आँखाको समयमै उपचार गर्न नसके आँखाको ज्योति गुम्ने र जीवनभर अन्धकारमय अवस्थामा बस्नुपर्ने जोखिम रहन्छ। दर्शकबिन, कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वार्ड नम्बर 8मा निशुल्क एक दिने आँखा शिविर सञ्चालनमा ल्याइएको छ। आँखा मानव शरीरको अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण अङ्ग हो।
घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 तारानगर राष्ट्रिय महावीर स्कुलमा एक दिने आँखा शिविर बसिदिनु पर्यो भनेर यहाँबाट जानकारी गए अनुसार हामीले एक दिनको लागि जाने आँखा शिविर यहाँ सञ्चालन गर्न गइरहेका छौँ।
समयमै उपचार गर्न नसके आँखाको ज्योति गुम्ने र जीवनभर अन्धकारमय अवस्थामा बस्नुपर्ने जोखिम रहन्छ। यही उद्देश्यलाई मध्यनजर गर्दै कैलालीको घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 स्थित राष्ट्रिय माध्यमिक विद्यालय तारानगरमा शनिबार एक दिने निशुल्क आँखा शिविर सञ्चालनमा ल्याइएको हो।
होइन, अब यहाँ चाहिँ तपाईँको अनि औषधिबाट ठिक हुने केसहरू यहीँबाट डिस्पोज हुन्छ, अनि चस्मा पनि हामीले यहीँबाट डिस्पोज गर्छौँ। मोतीबिन्दु अपरेसन गर्ने बिरामी चाहिँ हामीले यहीँबाट गेटा लगेर अपरेसन गराउँछौँ।
नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत गेटा आँखा अस्पतालको आयोजनामा तथा घोडाघोडी नगरपालिका र वडा नम्बर 8को समन्वयमा शिविर सञ्चालन गरिएको हो।
शिविर बस्नको कारण अब असहाय, कतिपय पहुँच नभएको अनि अपरेसन गर्न नसक्ने अवस्थाको हाम्रा आमजन समुदाय हुनुहुन्छ, उहाँहरूको लागि हामीले केही सहज होला भनेर यो आँखा शिविर समन्वय गरेको हो। यहाँभन्दा अगाडि पनि हामीले 22 जनाको आँखा अपरेसन गरायौँ।
शिविरमा वर्षौंदेखि आँखा सम्बन्धी समस्याबाट पीडित भई आर्थिक अभाव, दूरी वा अन्य कारणले नियमित जाँच तथा उपचार गराउन नसकेका स्थानीय नागरिकले सेवा लिएका छन्। शिविर सञ्चालन भएपछि सहज रूपमा विशेषज्ञ चिकित्सकबाट आँखा परीक्षण गर्न पाइएको भन्दै सहभागीहरूले खुसी व्यक्त गरेका छन्।
तपाईँहरू आँखा चेक गर्नको लागि लाइनमा हुनुहुन्छ अथवा चेक गर्न जाँदै हुनुहुन्छ। यो तपाईँकै गाउँमा, तपाईँकै ठाउँमा आएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
एकदम राम्रो लाग्यो।
हो, तपाईँ आफ्नै आँखा चेक गराउनु हो कि? ए, जस्तै आँखा चेक गराउनुको लागि टाढा धनगढी जानुपर्ने, अलि टाढाको हस्पिटलसम्म जानुपर्ने, तर यसै ठाउँमा तपाईँकै गाउँमा तपाईँकै नजिक ठाउँमा आएको छ, के भन्नुहुन्छ अब यो टिमलाई, सिङ्गो टिमलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अनि बुवा, आँखा चेक गराउन आउनुभएको, कतिको देख्नुहुन्छ आँखा?
हजुर, आँखा चाहिँ गराउनु। आँखा यो योपालि उ गरेको यो देख्छु, यो देख्दैन।
ए, कति वर्ष हुनुभयो?
म वर्ष 75।
75 वर्ष हुनुभयो। तपाईँकै ठाउँमा आँखा शिविर सञ्चालन भएको छ एक दिने, के भन्नुहुन्छ तपाईँ?
हामी खुसी छौँ, सरकारले गरिदिएको हामी धेरै खुसी छौँ, खुसी बधाई छ।
नेपाल नेत्र ज्योति सङ्घ गेटा आँखा अस्पतालका अनुसार शिविरमा परीक्षणका क्रममा शल्यक्रिया आवश्यक देखिएका बिरामीहरूलाई छनौट गरी निशुल्क शल्यक्रिया गरिनेछ। आयोजकका अनुसार यस्ता स्वास्थ्य शिविरले ग्रामीण क्षेत्रका नागरिकलाई सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनुका साथै समयमै रोग पहिचान र उपचारमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ।
कस्तो लक्षित वर्ग, कस्तो नागरिकहरूलाई चाहिँ तपाईँहरूले सेवा दिइराख्नु भएको छ?
यो समुदाय भनेर त्यस्तो क्राइटेरिया छुट्याएको छैन, जति त्यसमा आउँछन् जुन समुदायका आए पनि सबैलाई चाहिँ सेवा दिने गरिरहेको छ।
जस्तै अपरेसन गर्नु पर्यो भने ती नागरिकहरूको लागि के सेवा छ अहिले शिविरमा? जस्तै अपरेसन गर्नुपर्ने परिस्थिति आयो, त्यस्ताको लागि के छ?
अपरेसन गर्नुपर्ने केसहरूलाई हाम्रो चाहिँ अस्पतालले भोलि बिहानै चाहिँ हामीले बोलाउँछौँ उहाँहरूलाई। 8 बजे खाना खाएर यहीँ आउँछ, हाम्रो बस आउँछ यहीँ उहाँहरूलाई लिन। अपरेसन चाहिने पैसा लाग्दैन, निःशुल्क हो, अनि आउने बेला पनि पुगाइदिन्छ बसले, त्यति हो हाम्रो।
ए, अनि अन्तिम भनाइ के छ तपाईँहरूले यसरी जनता समाज आएर एउटा सेवा गरिराख्नु भएको छ, के छ तपाईँको भनाइ?
अब यो त हाम्रो त जहिले पनि कार्यक्रमहरू यस्ता गरिरहेको हुन्छौँ होइन। अब सेवाको मौका दिनुभएको यहाँको नगरपालिकालाई धन्यवाद होइन। अब चाहिँ यस्ता कार्यक्रमहरू हामीले धेरै गरिरहेको छौँ, तर मैले चाहिँ मेरो धेरैचोटि भइसक्यो यस्तो कार्यक्रममा आएको।
जस्तै यो कार्यक्रमको समन्वय वडाले गरेको कि नगरपालिकाको समन्वयबाट भएको छ?
नगरपालिकाले वडा मार्फत गरेको।